अरे हजुरको परिचय पाउन।
नमस्कार हजुर, म मोहनलाल बिक, छबिसपाथिभेरा वार्ड नम्बर 6 वडा अध्यक्ष।
हजुर, वडा अध्यक्ष हुनुहुन्छ। अहिले हामी यहाँ अनुगमनको क्रममा यहाँ कृषकको घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ।
हजुर,
के छ अवस्था कृषकहरूको चाहिँ कतिको सन्तुष्टि छन्? हाम्रो यो स्थानीय तहले गरेको सहयोगमा चाहिँ कतिको चासो देखाएको छ र कृषकहरूको आकर्षण कतिको बढिरहेछ अहिले, यसको बारेमा थोरै जानकारी पाउन।
अहिले एकदमै कृषकहरूको यो मानौ यो ठाउँ नै प्रायः जस्तो भनेको तपाईँको लगभग 90% कृषक नै हुन्।
हजुर,
10% अन्य व्यवसाय रोजगारमा होलान्, नोकरीमा होलान्, र 90% कृषकहरू मात्र छन्, आधारित छन्।
व्यवसाय गरेर हजुर आधारित छन्, कृषिमा आधारित छन्
तर त्यसमा पनि अब गुजारामुखी कृषक भए, तर व्यावसायिक र आत्मनिर्भरताको कृषकहरू नभएको थियो पहिला।
गर्ने भयो। हजुर हजुर
अहिले पछिल्लो चरणमा गएर केही हाम्रो वडाभित्र तपाईँको 8-10 जनासम्म व्यावसायिक कृषक बनिसके।
हजुर
अब यिनीहरूले जुन कि आवश्यकता अनुसारको कृषकले आवश्यक पर्ने यसमा हुने बिउ बिजनका कुराहरू, टनेलका कुराहरू, अनि तपाईँको यसमा गएर केही हाम्रो वडाभित्र तपाईँको 8-10 जनासम्म व्यावसायिक कृषक बनिसके।
हजुर
अब यिनीहरूले जुन कि आवश्यकता अनुसारको कृषकले आवश्यक पर्ने यसमा हुने बिउ बिजनका कुराहरू, टनेलका कुराहरू, अनि तपाईँको यसमा हुने विषादीका कुराहरू के कसरी राख्ने, कसरी बनाउने भन्ने केही हाम्रा कृषि शाखाबाटका प्राविधिकहरूले यिनीहरूलाई तालिम दिँदै, घर दैलोमा जाँदै यिनीहरूलाई सम्झाउँदै त्यो गर्दै गए र हामीले आवश्यक त्यसको लागि हुने बजेट विनियोजित गर्दै गयौँ। त्यो हुने क्रममा अहिले एकदम कृषकहरू सन्तुष्ट छन्।
हजुर सन्तुष्ट छन् है।
अहिले तपाईँको यो जुन अहिलेको कृषि प्रणालीले हाम्रो कृषक दाजुभाइहरूलाई हाम्रो कृषि प्राविधिकहरूले विभिन्न आधुनिक प्रणालीद्वारा थोपा सिँचाइका कुराहरू भए, अब तपाईँको यो आकाशीय पानीलाई जम्मा गरेर हुन्छ कि जस्तै तपाईँको घरमा प्रयोग हुने जुठ्याङको पानीबाट हुन्छ कि सिँचाइ गर्न सकिने, त्यस्ता विधिहरू विभिन्न गर्दै अहिले कृषकहरू सन्तुष्टि छन् र केही उपलब्धि जीविकोपार्जन पनि गरिरहेका छन्। र यहाँ हामी अहिले बेमौसमी तरकारीहरू, बेमौसमी गोलभेडाहरू, बेमौसमी काँक्राहरू, हाम्रो अस्ति तपाईँको वैशाखदेखि नै काँक्रा पाइरहेको थियो, छ।
हजुर,
अनि यो सिजनमा हामीले गोलभेडा को साह्रै अभाव हुन्थ्यो। गोलभेडा हामी कहिलेकाहीँ त्यस्तो काहीँ बाहिर धनगढी डडेलधुराबाट कहिलेकाहीँ आयो भने पाउँथ्यौँ भने अहिले तमाम रूपमा गोलभेडाहरू फलिरहेछ र अझ पछिल्लो चरणको गोलभेडा पनि कृषि प्राविधिक भनेका 5 जना मात्र छन्, 5 जना मात्र छन्, प्रत्येक वडामा छैनन्।
5जना। हजुर, छैन।
तैपनि हाम्रो त्यो मध्येबाट अब मानौँ कसैले दुईटा वडा हेर्ने, कसैले एउटा वडा, 3-4वटा वडा हेर्ने, कसैले त्यहाँ शाखामा काम गर्ने
हजुर, काम गर्ने
भए तापनि अझै हाम्रो प्राविधिकहरू तपाईँको हप्ताको एकपटक प्रत्येक कृषकको दैलोमा पुगेका हुन्छन् र समस्या के छ, उत्पादनमा के आयो र त्यहाँ आवश्यक के हो भनेर उहाँहरूले रिपोर्ट गर्दै कृषि शाखामा लैजाँदै आवश्यक पर्ने सामग्रीहरू अथवा आवश्यक पर्ने कीटनाशक, मलको कुराहरूदेखि लिएर त्यसमा आवश्यक पर्ने उपलब्ध गरिरहेछन् र कृषकहरू सन्तुष्टि छन्, खुसी छन्।
घर दैलोमा पुगेका छन्।
ल प्राविधिकहरू आइरहेका हुन्छन्, हाम्रो समस्या परेको बेलामा फोन गरे पनि ल यस्तो गर्नुहोस् भनेर सुझाव सल्लाह दिइरहेका हुन्छन्। हामी प्रत्येक दिन कन्ट्याक्टमा छौँ भनेर किसानहरूले भनिरहेका हुन्छन्।
हजुर, अनि अरू केही छ हजुरको जिज्ञासा त्यस्तो भन्नै पर्ने कि अब स्थानीय सरकारलाई अथवा कसैलाई सुझाव सल्लाह दिनुपर्ने, कृषकलाई सुझाव सल्लाह दिनुपर्ने त्यस्तो केही छ हजुरको?
मैले अब धेरै त्यस्तो सुझाव सल्लाह दिनुपर्ने कुराहरू त अब त्यति छैन, तैपनि अब हाम्रो मैले कृषक दाजुभाइहरूलाई के अनुरोध गर्छु भनेपछि जुन किसिमको तपाईँको कृषि शाखा, गाउँपालिका, मानौ स्थानीय सरकारबाट कृषि उत्पादनको लागि र कृषि निर्भरताको लागि तपाईँको जुन किसिमको सहयोग हुन्छ त्यसलाई आत्मसात गरेर आफूबाट पनि कन्टिन्युएसन हुने गरी यसलाई मेरो लागि हो, म मेरो जीविकोपार्जनको लागि हो, मेरो मानव घर खर्च चलाउनुको लागि हो, मैले भोलि अरू मेरो कुनै आयार्जनको स्रोत छैन, यसलाई म मुख्य आयार्जनको स्रोत मानेर काम गर्छु भनेर मानव सोचिदियो भने अझै योभन्दा अहिले 10-12 जना मात्र व्यावसायिक कृषक बनेका छन् भने योभन्दा सङ्ख्यामा वृद्धि हुनसक्छ भन्ने कुराहरू लागिरहेछ।
भन्ने छ होइन। कृषिलाई आधुनिकीकरण गर्दै र व्यावसायिक रूपमा चाहिँ अगाडि बढाएर आफ्नो आर्थिक अवस्थालाई मजबुत र सुधार गर्दै अगाडि बढ्नेछन् भन्ने अपेक्षा राख्नु भएको छ।
अगाडि मजबुत गर्दै अपेक्षा राखेका छौँ र त्यसमा अब हामीले स्थानीय सरकारको तर्फबाट आवश्यक अझ योभन्दा थप के गर्नुपर्छ
आवश्यक के गर्नुपर्ने के छ? गाउँपालिकाले के रणनीति बनाएको छ कृषि सम्बन्धी कुनै त्यस्तो योजनाहरू के छ?
त्यो अहिलेको तपाईँको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रममै नै पहिलो प्राथमिकता यो कृषि उत्पादनलाई लिएको छ।
हजुर,
किनकि यसलाई हामीले यो गाउँपालिकालाई तपाईँको यो रासायन मुक्त तपाईँको यो हुन्छ नि यो गोटेमल
अर्ग्यानिक मल, रासायनिक मल,
अर्गानिक युक्त अर्गानिक तपाईँको फलफुल, अर्गानिक यो तरकारी यो र हामी यो आलुलाई पनि तपाईँको पोकेट एरियालाई विस्तार गर्दै यसलाई हामी ब्लक जुनसम्म पनि लिने अपेक्षा राखेका छौँ र यसलाई नीति तथा कार्यक्रममा पनि ल्याइसकेका छौँ।
पोकेट एरिया अपेक्षा। धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू, खुसी लाग्यो। र गाउँपालिकाको पनि स्थानीय जुन एउटा स्थानीय सरकारले पनि आफ्नो अहम भूमिका खेलेको रहेछ र आफ्नो एउटा रणनीति बनाइसकेको छ र कृषकहरूलाई जति सक्दो चाहिँ यो सहयोग गर्ने वातावरण चाहिँ बनाउनु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
धन्यवाद। मैले प्राविधिक सरलाई पनि यहाँ जोड्न चाहेँ र प्राविधिक सर नमस्कार है।
नमस्कार हजुर।
के छ प्राविधिक सरको चाहिँ यतातिरको लगाव र खटिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ, तपाईँको मेहनत र स्थानीय सरकारलाई सरकारको एउटा जिम्मेवारी तपाईँले बोक्नु भएको छ र कृषकहरू कतिको सन्तुष्टि छ, के छ तपाईँलाई कुनै समस्या छ, स्थानीय सरकारले गर्नुपर्ने सहयोग कतिको गरिरहेछ, के छ तपाईँले थोरै जानकारी पाउन?
अब यो खासमा भन्नुपर्दा कृषकको समस्या सबै समाधान हुन्छ भन्ने त छैन, तर पनि हाम्रो यो क्षेत्रमा गोलभेडा नपाउने ठाउँमा तपाईँ यो बारी देखेर, कृषकको बारी देखेर, यी बोट देखेर पनि तपाईँ धेरै जसो कुराहरू पत्याउन सक्नुहुन्छ कि हाम्रो चाहिँ कतिको चाहिँ तपाईँको छ भनेर।
छैन। एकदमै एकदमै, त्यो त
सायद तपाईँको मान्नुहोस् यतिको चाहिँ हाम्रो राम्रै फर्ममा पनि हाम्रो बनाउन सक्दैन। हाम्रो भनेको यति दुर्गम एरियामा तैपनि हाम्रो चाहिँ यो गरेको हाम्रो सल्लाह सुझाव अनुसारमा काम गरेकोमा यो प्रकारको देखेको छ।
दुर्गम एरियामा एकदमै।
यो झन्डै हामीले यो 1.5 महिनाको बोट हो, अहिले फल्न सुरु गरेको छ, 1.5 महिना मात्रै भएको बोट हो।
हजुर, 1.5 महिनाको
तपाईँको मान्नुहोस् यो बोट अहिले असार भयो, यो मङ्सिरसम्म फलिरहन्छ र एक बोटले कमसेकम तपाईँको 7-8 केजी चाहिँ कमसेकम उत्पादन दिन्छ हजुर।
उत्पादन गर्छ एउटा बोटले
अनि त्यस्तो छ। अब वडाबाट पनि, वडा तथा गाउँपालिकाबाट पनि विशेष तपाईँको मान्नुहोस् अहिले यो टनल पनि एउटा गाउँपालिकाको 50% अनुदान सहयोगमा चाहिँ यहाँ सञ्चालन गरिएको छ र यहाँबाट मान्छेले अब तपाईँको मान्नुहोस् यहाँ धेरै जसो किसानहरू व्यावसायिक बन्न लागेका छन्।
सहयोगमा, अनुदानमा हो। हजुर
थोरै जसो चाहिँ अब अलिकति बजारको समस्या छ, अरूभन्दा पनि उत्पादनमा चाहिँ कृषकहरू अगाडि बढिरहेको छ भने अब निजी क्षेत्रमा चाहिँ यत्रो खपत हुने बजार छैन।
हजुर,
अब अलिकति टाढाको लागि उत्पादन कम भइरहेको कारणले गर्दाखेरि अझै अब यसलाई चाहिँ विशेष। हस्, नमस्कार हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद। सरलाई पनि धेरै धेरै धन्यवाद है।
अब यसलाई के हुन्छ भने बोटलाई।